यी नेताहरूलाई सबैले समातेर जेलमा हाल्नुपर्छ। यिनीहरूलाई नेपाली जनताले टुक्रा टुक्रा गरेर तपाईँको चाहिँ जस्तो चाहिँ तपाईँको बौद्ध धर्ममा मनाङ मुस्ताङमा मान्छे मरेपछि काटेर चाहिँ टुक्रा टुक्रा गरेर गिद्दालाई खोज्नु हुँदैनन्। अब नेताहरूले नेपाली जनताले टुली खेलमा ल्याएर यो एमसिसी पास गर्ने र भ्रष्टाचार गर्ने नेताहरूलाई टुली खेलमा ल्याएर जसरी चाहिँ मनाङ मुस्ताङमा त्यो मुर्दालाई चाहिँ जसरी काटेर चाहिँ त्यहाँको लामाहरूले टुक्रा टुक्रा बनाएर गिद्दाहरूलाई खोज्यो नि, त्यसै गरी अब नेपाली जनताले एमसिसी पास गर्नुपर्छ भन्ने, विदेशीहरूलाई नागरिकता बाँड्नुपर्छ भन्ने, भ्रष्टाचार गरेर नेपाली जनतालाई तपाईँको शोषण गर्नेहरूलाई अब नेपाली जनताले टुक्रा टुक्रा बनाएर यो तपाईँको टुली खेलमा हालेर गिद्ध बोलेर यिनीहरूको शरीरलाई खुवाउनुपर्छ साथीहरू।
यो पुरा हुन्छ मित्र, अब धेरै दिन छैन, तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले टोल टोल गाउँ गाउँमा गएर यही सन्देश तपाईँहरूले प्रचार गरिदिनु होला। अब केही दिनपछि हामी अहिले विगत 11 वर्ष पुगेर 12 वर्षको दौडानमा छ अहिले, भन्छ नि 12 वर्षमा खोल्को ठुकिन्छ भनेर भने अब धेरै टाइम छैन मित्र। र अब यो दसैँ पछाडि लगत्तै अब हामी विभिन्न उसले चाहिँ हामी आन्दोलनहरू हामी सुरुवात गर्छौँ। त्यो आन्दोलनले देख्न नसकेर, टिक्न नसकेर तिनीहरू फरारी भएर यो देश छोडेर भाग्नुपर्छ मित्र। भाग्ने छोरा भगाउनुपर्छ, तपाईँ मिलेर भगाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि आज शुभकामनाको दिन भएको कारणले गर्दाखेरि भाषण गर्ने दिन होइन पनि भन्ने बुझ्नु पनि पर्छ र भाषण अन्य उमा हामी गरौँला नै। र यति भन्दै फेरि पनि म शुभकामना दोहोऱ्याउन चाहन्छु सम्पूर्ण राष्ट्रवादी, राजावादी दाजुभाइ तथा दिदीबहिनीहरूमा। अब यो सालभित्र हामीले श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकारको टाउकामा श्रीपाद पहिराएर नारायणी भित्र देशको अभिभावक बनाउनु पर्छ, राजा ल्याउनु पर्छ, देश बचाउनु पर्छ भन्ने सम्पूर्ण भगवान पशुपतिदेखि लिएर भगवान बुद्धदेखि लिएर भगवान शिव लगायत सम्पूर्ण ले माने आएका सम्पूर्ण देवगणहरूले यही शक्ति सबै राष्ट्रवादी, राजावादी दाजुभाइ तथा दिदीबहिनीहरू तमाम नेपालीहरूमा यो किसिमको उत्साह प्रदान गरून् भन्ने दशमा जोडी सम्पूर्ण भगवान देवगणहरूसँग प्रार्थना गर्दै मेरा यो शुभकामना टुङ्ग्याउन चाहन्छु। सबैमा जय देश जय मेरो।
श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकार र पटमारानी कोमलराज्य लक्ष्मी देवी शाह सरकार लगायत उहाँको परिवारलाई पनि राष्ट्रवादी नागरिक समाजको यो शुभकामना कार्यक्रमबाट उहाँलाई पनि शुभकामना टक्र्याउन चाहन्छु। यहीँबाट श्री 5 महाराधिराज सरकारको पनि शुभ रहोस्, सुदीर्घ आयु रहोस् र सुस्वास्थ्य समिति र छिट्टै नारायणी दरबारमा श्री 5 महाराधिराज सरकारलाई छिट्टै चाहिँ महाराधिराज सरकार फिर्ती सवारी होस् भन्ने पनि कामना गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो तर्फबाट, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट, नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट, सम्पूर्ण स्वदेशमा विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हामी श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई छिट्टै नारायणी ल्याएर अहिलेको देशको सङ्कट, अहिलेको जनतालाई, अहिलेको यो देशको अराजकता, अहिलेको यो जनतालाई चाहिँ परेका अप्ठ्याराहरू श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकार नारायणी आएपछि ती सारा अप्ठ्याराहरूको चाहिँ तपाईँको समाधानको बाटो पनि त्यही छ र त्यसैको लागि हामी सङ्घर्ष गरिरहेका छौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले हामी यहीँबाट चाहिँ अब यो बडा दसैँको उपलक्ष्यमा अब हामीले धेरै तपाईँको धेरै यो देशमा हामीले धेरै चाहिँ तपाईँको बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र देशमा चाहिँ अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ टुक्रा टुक्रा बनाएर अहिले चाहिँ 8-8 के अरे 7-7 प्रदेशमा चाहिँ अहिले विभाजन गर्दा पनि र तपाईँको चाहिँ 46 सालको आन्दोलन, 62-63 आन्दोलन, 52 सालदेखि 62 सालको चाहिँ जनयुद्धदेखि लिएर चाहिँ तपाईँको 7-7वटा संविधान बनिसके, सबै पार्टीहरूले चाहिँ तपाईँको चाहिँ बहुमत ल्याइसके र सबै पार्टीले चाहिँ पालो पालो गरी चाहिँ सरकारको नेतृत्व गरिसके। तैपनि यो देशमा माखो पनि उनीहरूले मार्न सकेनन्। उनीहरूले खालि के गर्न सके भने सम्पत्ति, शक्ति र आफ्नो स्वार्थमा मात्रै काम गर्न सके। तपाईँको उनीहरू जहिले पनि आफ्नो स्वार्थमा मात्रै उनीहरूले काम गरेका छन्। त्यसैले यो देशमा राजा नभई हाम्रो देशको कुनै पनि जनताको समस्या र राष्ट्रियता बलियो हुने रहन्छ भन्ने कुरा हामी नेपाली जनताले आज 46 सालदेखि।
46 सालदेखि आज तपाईँको चाहिँ 78 सालसम्म 32-32 वर्षसम्म हामीले चाहिँ यो दलीय तन्त्र हेऱ्यौँ, दलीय तन्त्र हेरिसक्यौँ। तर अब आजसम्म चाहिँ जुन पञ्चायती व्यवस्थामा जुन राजा महेन्द्रले चाहिँ 17 सालदेखि जुन 28 सालसम्म र जुन यो देशमा चाहिँ विकासको चाहिँ मेरुदण्ड र आधारभूत कुराहरू भएको थियो, त्यहाँभन्दा चाहिँ अहिलेसम्म कसैले पनि सिन्को भाँच्न सकेनन्। र जसले चाहिँ काम गर्न खोजेको थिए श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले यो देशलाई चाहिँ एसियाली मापदण्डमा पुर्याउने र यो देशलाई चाहिँ आत्मनिर्भर र विदेशी शक्तिको सामु आफू शक्तिशाली बनाउने उहाँले पनि एउटा सपना बोक्नु भएको थियो। तर उहाँको सपनालाई पनि स्वदेशी विदेशी दलालहरूले, स्वदेशी विदेशी माफियाहरूले उहाँको सपनालाई पनि चकनाचुर बनाइदिए। फेरि त्यसै गरी श्री दरबार हत्याकाण्ड भइसकेपछि अब यी हाम्रा पार्टीका ठुला ठुला पार्टीका नेता, ठुला ठुला पत्रकार, ठुल्ठुला व्यापारीहरू र तपाईँको चाहिँ हाम्रा छिमेकी देश लगायत तपाईँको चाहिँ सात समुद्र पारीका देशका मतियारहरू, त्यहाँका चाहिँ एजेन्टहरूले चाहिँ दरबार हत्याकाण्ड गरेर अनि श्री 5 वीरेन्द्रलाई सिद्ध्याइसकेपछि फेरि श्री 5 ज्ञानेन्द्रलाई पनि तपाईँको चाहिँ गद्दीच्युत गरेर चाहिँ शासन सत्ताबाट हटाएर जुन श्री 5 महाराज धीराजले जे महेन्द्रको नीति थियो, जे वीरेन्द्रको नीति थियो र त्यही नीतिलाई चाहिँ पछ्याएर त्यही चाहिँ हाम्रो चाहिँ नीतिलाई चाहिँ जनताको सेवा गर्ने नीति, राष्ट्र विकास गर्ने नीति, हाम्रो परराष्ट्र नीति र यो देशलाई चाहिँ सर्वशक्तिशाली बनाएर चाहिँ यो देशलाई नेपाली जनतालाई सुख शान्ति दिने, आत्मनिर्भर बनाउने, विश्व सामु जुन नेपालको चाहिँ वर्चस्व र सर्वोच्चता कायम गर्ने जनताको र स्वाधीन स्वतन्त्रता राख्ने जुन उहाँको विचार थियो, त्यो विचारलाई विदेशीहरूलाई चाहिँ असह्य भएर उहाँलाई पनि आज गद्दीच्युत गराइयो र सत्ताच्युत गराइयो हो। त्यसैले अब नेपाली जनताले हो हिजो चाहिँ अब यी विदेशी का मतियारहरूको कुरामा हामी नेपाली जनता जानेर नजानेर अथवा भुलभुलैया परेर साँच्चै चाहिँ राजतन्त्र हुँदा भन्दा अब चाहिँ देशमा चाहिँ गणतन्त्र आएपछि अथवा लोकतन्त्र आएपछि अथवा नेताहरूको शासनमा चाहिँ तपाईँको सबभन्दा चाहिँ अब यो देश विकास हुन्छ भनेको त के हुनु, आखिर के हुनु भएन। त्यसैले यो देशमा तपाईँको चाहिँ हामीले चाहिँ त्यसैले गर्दाखेरि यो देशमा चाहिँ अब केही हुनेवाला छैन। यो जबसम्म यो नेताहरूको चाहिँ शासन सत्ता रहन्छ, दलहरूको शासन सत्ता रहन्छ भने यो देश तपाईँको भाँडमैलोमा जान्छ। र अहिलेसम्म चाहिँ राजतन्त्र चाहिँ अहिले नभएको चाहिँ अहिले 15-15 वर्ष भइसक्यो। 15-15 वर्षसम्म हामीले के देख्यौँ त? यहाँ हत्या, हिंसा, लुटपाट, भ्रष्टाचार, तपाईँको चाहिँ महँगी, जनतालाई चाहिँ असुरक्षा र विदेशी हस्तक्षेप भन्दा हामीले चाहिँ के पाएको छ त? केही पाएको छैन। त्यसैले यस्तो चाहिँ तपाईँको दलीय तन्त्रबाट नेताज्यूहरूबाट चाहिँ अब यो मुलुक चल्दैन। र यहाँ काङ्ग्रेस, एमाले, माओवादी, यी अब नयाँ नयाँ फुलेका चाहिँ कुनै अब मधेसका तराईका पार्टीहरूको पनि हामीले चाहिँ धेरै 10-15 वर्षदेखि चाहिँ हामीले उनीहरूको पनि नेतृत्व हेरिसक्यौँ, उनीहरूको पार्टीको उहाँ त्यो नेतृत्व वर्गको काम कुरा हेरिसक्यौँ। सबैलाई चाहिँ सत्ता, सम्पत्ति, शक्ति र स्वार्थमा मात्रै चाहिँ उनीहरू चाहिँ लटपटिएको र विदेशी मालिकलाई चाहिँ उनीहरूले रिझाएर खालि आफ्नो स्वार्थमा काम गर्ने र जनताको सँग उनीहरूलाई सरोकार छैन, जनसरोकार उनीहरूलाई मतलब छैन, यो राष्ट्रियता हाम्रो गुमेको उनीहरूलाई मतलब छैन। आज के छ भन्दाखेरि तपाईँको चाहिँ ए यो देश त उनीहरूले लुटी खाने भाँडो बनाएको छ। के हामीले यो देश लुटी खाने भाँडो कुनै चाहिँ माओवादीको, कुनै तपाईँको चाहिँ कुनै काङ्ग्रेसको, कुनै चाहिँ तपाईँको एमालेको, कुनै चाहिँ अरू अरू विभिन्न चाहिँ जसपा तमलोपाको यो लुटी खाने यो भाँडो हो। के नेपाली जनता उनीहरूको चाहिँ दास हो? पक्कै पनि होइन। त्यसैले अब हामीले चाहिँ अब नयाँ ढङ्गले अब यो राष्ट्रवादी शक्तिहरू चाहिँ हामी
एक भएर
यो राष्ट्रलाई चाहिँ राष्ट्रवादी शक्तिहरू एकजुट भएर हामी राजतन्त्र पुनर्बहाली गरेर अब यो देश तपाईँ हामीले नै बनाउने हो। अब हामीले हेरिसक्यौँ, अब हामीले हेर्दा हेर्दा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ जीवनै जाने बेला भइसकेको छ। हामीले कति समयसम्म पर्खिने हो? त्यसैले अब हाम्रो पर्खिने, तपाईँ हाम्रो पर्खिने एक मिनटको पनि समय छैन। अब हामीले राजालाई ल्याएर यो देशको नेता नि हामी, जनता नि हामी र यो मुलुक हामीले नै बनाउँछौँ, राजा र जनता नै मिलेर बनाउँछौँ। हामी कसैको आश गऱ्यौँ भने यो भन्छ नि, कसैको आश गऱ्यौँ भने आफ्नो वनवास भन्छ नि। हो, नेपाली जनताको चाहिँ वनवास हुन लागिसकेको छ। त्यसैले हामीले राजालाई चाहिँ ल्याएर अब राजा र जनता मिल्दाखेरि जो यो देशमा शान्ति, सुरक्षा, शिक्षा, स्वास्थ्य, नियम कानुन हरेक चिजमा चाहिँ तपाईँको चाहिँ सही ढङ्गले चलेको थियो, आज त बेढङ्गले चलेको छ। आज हेर्नुहोस् त, आज गणतन्त्रका मतियारहरूले आज चाहिँ कम्युनिस्ट भन्नेहरू, आफूलाई प्रजातन्त्र भन्नेहरूको हालत हेर्नुहोस् त, आफूलाई प्रजातन्त्रको मसिया भन्नेहरू काङ्ग्रेसको हालत हेर्नुहोस्। के छ उनीहरूको? उनीहरूको कुनै चाहिँ न परराष्ट्र नीति छ, न तपाईँको चाहिँ देशलाई आत्मनिर्भर हुने नीति छ, न जनताको सरोकारको विषय छ। आज हरेक पार्टीमा लुछाचुँड, सत्ताको लागि, सम्पत्तिको लागि, स्वार्थको लागि, शक्तिको लागि मारामार छ। काङ्ग्रेसमा हेरे त्यस्तै छ, एमालेमा हेरे त्यस्तै छ, माओवादीमा हेरे त्यस्तै छ। के हामीले त उनीहरूलाई देश बनाउलान्, उनीहरू चाहिँ एउटा चाहिँ राजनेता भनेर चाहिँ जनताको अभिभावक बन्लान् भनेर हामीले सोचेको थियो। आज त जनतामाथि लुट गर्ने, जनतालाई सताउने र जनतालाई धोका दिने र देशलाई घात गर्ने अपराधी पो रहेछ। हामीले त नेता भनेर सोचेका थियौँ। हेर्नुहोस् त, नेता भनेको के रहेछ त यो देशमा? आज कोही पनि नेता छैन। आज नेताका पछाडि लाग्ने यी जुन अब हाम्रा नेता भन्ने चाहिँ विदेशीका चाहिँ यी मतियार हो, विदेशीका चाहिँ यी भरिया भए। अब त्यसको पनि पछाडि लाग्ने कार्यकर्ताहरू कस्ता होला देख्नुभयो त? अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ एमसिसीको पैसाले केपीजीले चाहिँ आफ्ना चाहिँ 6000 कार्यकर्ता ल्याएर चाहिँ गोदावरी सनराइज रिसोर्टमा चाहिँ उहाँले चाहिँ पुरा चाहिँ बफे सिस्टम लाएर चाहिँ त्यो तपाईँको चाहिँ त्यो करोडौँ रुपियाँ खर्च गरेर 3 दिनको चाहिँ भोज गर्नुभयो, कार्यकर्तालाई ल्याउनु भयो, दसौँ करोड रुपियाँ खर्च गर्नुभयो। र पोल पोलमा चाहिँ आफ्नो फोटो चाहिँ रत्न पारखजी चाहिँ गोदावरी समूहले चाहिँ आफ्नो पोल पोलमा चाहिँ आफ्नो फोटो झुन्ड्याउनु भयो। त्यही हो नेपाली जनता, नेपाल विकास भएको त्यही हो, नेपाली जनतालाई समृद्धि देखाएको त्यही हो त। ल भन्नुहोस् त, यही हो समृद्धि भनेपछि त आज सत्ता, स्वार्थ र शानको लागि पो यी विदेशी दलालहरू, यी भ्रष्टाचारीहरू, यी अपराधीहरू, यी गुन्डाका नायकहरू, यी भ्रष्टाचारीका नायकहरू, देशद्रोहीहरू आज चाहिँ चम्किएका, त्यसको लागि पो यिनीहरूले चाहिँ जनतालाई चाहिँ अनेक सपना बाँडेर उनीहरूले चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ मोज मोज गर्ने, राजाको ठाउँमा चाहिँ आफू नवराजा चाहिँ बनेर चाहिँ यो जनतालाई चाहिँ के कसको लागि उनीहरूले शान देखाएको? देशको लागि शान, जनताको लागि शान बढेको भए पो उनीहरूको इज्जत हुन्थ्यो। आज यो देशमा तपाईँको कोही पनि नेता छैन। आज सबै विदेशीहरूका यिनीहरू झोले र त्यसको पनि झोला बोक्ने अर्का चाहिँ महाझोलेहरू छन्। आज तपाईँको नेता कुनै यो देशमा आजसम्म तपाईँको चाहिँ कोही नेता बन्न सके त? कोही नेतै बन्न सकेन। आज कोही नेसनल मण्डेला जस्तो नेता बन्न सके? कोही सके त? कोही तपाईँको चाहिँ मलेसियाको चाहिँ ली क्वान you जस्तो कोही बन्न सक्यो? आज चाहिँ तपाईँको दक्षिण कोरियाको जस्तो चाहिँ पार्क चुङ हे जस्तो चाहिँ कोही नेता बन्न सक्यो? अनि कोही मलेसियाको मोहम्मद महाथिर जस्तो चाहिँ तपाईँको कोही नेता बन्न सक्यो? उनीहरू पनि नेता, त्यस्तो नेता यहाँ बन्न सक्यो त? हो, नेतै होइन नि, यी त सबै चाहिँ यी केपी ओली, प्रचण्डजी, शेरबहादुरजीहरू, यी तपाईँको चाहिँ झलनाथजीहरू, माधव नेपालजीहरू, बाबुरामजीहरू, यी सबै चाहिँ तपाईँको विदेशीहरूका तलुवा चाट्ने यिनीहरू विदेशी मालिकका चाहिँ यिनीहरू चाहिँ कामदार हुन्। यिनीहरू चाहिँ विदेशी मालिकका इसारामा उनीहरूको चाहिँ एउटा इसारामा चल्ने चाहिँ एउटा चाहिँ यिनीहरू कठपुतली हुन्, कठपुतली हुन्। यो कठपुतलीहरूबाट चाहिँ यो मुलुक बन्दैन। त्यसैले अब यो मुलुक बन्नलाई चाहिँ बनाउनको लागि चाहिँ तपाईँ हामी नै लाग्नुपर्छ र यो राष्ट्रियता जोगाउनको लागि कसैले चाहिँ एउटा धर्म, एउटा जातको वकालत गरेर यो मुलुक पनि बन्दैन। यो कुरा पनि तपाईँको सबैले याद गर्नुपर्छ। आज सब हाम्रो चाहिँ विकास नभएको कारण किन? जहाँ तपाईँको चाहिँ जुन देशमा तपाईँको त्यही सिङ्गापुरमै भन्ने हो भने नि त्यहाँ एउटा एयरपोर्ट बनाउनलाई एउटा त्यहाँ जग्गै छैन। त्यहाँ समुद्रमा त्यहाँका जनताले त्यहाँको नेता, असल नेताले ली क्वान you जस्तो चाहिँ नेतृत्वले गर्दाखेरि त्यहाँका जनता र नेता मिलेर समुद्रलाई नै पुरेर उनीहरूले एयरपोर्ट बनाए। त्यो देश आज विश्वको चाहिँ हरेक क्षेत्रमा चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहिँ व्यापारी क्षेत्रमा होस् कि पर्यटन क्षेत्रमा होस् कि त्यहाँका जनता हरेक क्षेत्रमा चाहिँ तपाईँको शान्ति सुरक्षाको क्षेत्रमा होस् कि शिक्षाको क्षेत्रमा होस् कि हरेक क्षेत्रमा अरू देश चाहिँ हामीभन्दा गए गुज्रेको देशहरू आज कहाँ र कहाँ पुगिसक्यो। नेपालमा के कुराको कमी छ? यहाँ जवानी यहाँ जल जमिन, जङ्गल, जवानी, पानीको र अनेक चाहिँ यहाँका खानी हुँदाहुँदै पनि नेपाल किन बन्न सकेन त? किन बन्न सकेन भन्दाखेरि यहाँ नेतै छैन कि, नेतै नभएको कारणले र त्यसलाई नेतृत्व दिन सक्ने क्षमताको नेतै नभएको कारणले गर्दा आज यो देश तपाईँको चाहिँ के गर्नु भन्दाखेरि हामी मागी खाने, हिजोका भएका उद्योग धन्दा पनि सारा उनीहरूले बेचेर खाइसके। आज हामी मागी खाने नेपाली भनेपछि संसारको हेको दृष्टिमा हामी पुगिसकेको छौँ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ अब बुझ्नु पर्यो, यहाँ कुनै चाहिँ तपाईँको एक जाति एक धर्मको यहाँ वकालत गरेर हुँदैन। नेपाल हामीले हाम्रो संविधानमा नै छ र हामी वास्तविकमा पनि छौँ, संविधानमा मात्रै छैन, हामी वास्तविकमै छौँ। हामी बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक र बहुभाषी मुलुक हो कि होइन? हो। त्यसलाई समेटेर हामीले चाहिँ सबै जाति, सबै समुदाय, सबै वर्ग र सबै भौगोलिक क्षेत्र, हाम्रो तराई पहाड हिमाल हाम्रो भौगोलिक क्षेत्र पनि विविधता छ नि, त्यसलाई समेटेर हामी अगाडि बढ्यौँ भने हाम्रो राष्ट्रियता नि बलियो हुन्छ, यो देशमा विकास हुन्छ। त्यसैले राष्ट्रवादी नागरिक समाजले स्पष्ट नीति लिएको छ। हामीले यो देशमा हामीले घरिघरि निर्वाचन, राष्ट्र प्रमुख जस्तो चाहिँ निर्वाचन गरेर हामीले चाहिँ ल्यायो भने त्यो खर्चिलो चिज पनि छ र त्यसलाई देशको माया हुँदैन। जस्तो राष्ट्रपति निर्वाचन गर्नको लागि तपाईँको चाहिँ पार्टीबाट ल्यायो भने त्यो पार्टीलाई बहुमत दिनुपर्छ, त्यो पार्टीले बहुमत ल्याउनको लागि चाहिँ उसले साम दाम दण्ड भेद प्रयोग गर्दाखेरि ऊ विदेशीको नोकर हुनसम्म। अब एमालेहरूले चाहिँ तपाईँको नेकपा एकजुट भएन, उनीहरू चाहिँ विदेशीले एकजुट गराइदियो, विदेशीको स्वार्थमा उनीहरूले काम गर्न सकेन। काम गर्न नसकेपछि के भयो भन्दाखेरि तपाईँको उनीहरू छिन्न भिन्न भयो। हो। त्यसै गरी हामीले राष्ट्रपति हामीले निर्वाचनबाट ल्याउने राष्ट्र प्रमुख भन्ने त्यो त्यस्तो सपनाले गरेर अथवा त्यस्तो त्यो तरिकाले त्यो कार्य निर्वाचनबाट हामी राष्ट्र प्रमुख ल्यायो भने यो नेपाल चाहिँ तहसनहस हुन्छ, तहसनहस हुन्छ। किनभने निर्वाचन भन्नासाथ जसले बढी पैसा खर्च गर्यो, जसले चाहिँ तपाईँको गुन्डागर्दी गर्यो, जसले चाहिँ त्यो घोटाला गर्यो, जसले चाहिँ अपराध गर्यो, त्यस्तो मान्छे मात्रै चाहिँ हुन्छ। त्यसैले यो देशमा हिजोदेखि नै नेपाललाई चाहिँ साम्राज्यवाद विस्तारवादसँग लडेर आएको नेपालको राज संस्था र नेपाली जनता एकजुट भएर हाम्रो चाहिँ स्थायी शक्तिको रूपमा चाहिँ राजा भएपछि मात्रै यो देश हाम्रो बलियो हुने, यो समृद्धिशाली हुने, विकास हुने र आत्मनिर्भर हुन्छ। त्यसैले हामीले चाहिँ राजा हुनुपर्छ र सरकार भने चाहिँ कस्तो भने समावेशी राज्य सत्ता, सबै वर्ग, सबै समुदाय, सबै जातिको चाहिँ तपाईँको पहुँच हुनुपर्छ। आज हेर्नुहोस् त, आज यो देश कति छाडासम्म भयो। आज त्यो यहाँका चाहिँ तपाईँको उद्योगपतिहरू, व्यापारीहरूसम्म यी लुटेराहरू भन्छ नि तपाईँको, यो घर जसको छ यो घर, त्यो घरवालालाई पो माया हुन्छ त, र त्यो अरू भनौँ न डेरामा बस्नेलाई त त्यो घरको माया हुने। आज यो देशमा यो ठुला ठुला उद्योग गर्नेहरू, आज ठुला ठुला चाहिँ यहाँका चाहिँ शासक सत्ताहरू चाहिँ तपाईँको सबै यी आगन्तुकहरू, के आगन्तुकहरू, यो देशको तिनीहरू मूलवासी नै छैन, त्यो तिनीहरूलाई त आफ्नो स्वार्थमा छ। आज हेर्नुहोस् त ती के गोल्छाहरू, दुगटहरू, ती अग्रवालहरू एमसिसी गर्नुपर्छ, यिनीहरूको भुजु घरमा गएर आगो लाउनुपर्छ नेपाली जनताले, यिनीहरूले टाउको फुट्ने गरी नेपाली जनताले हान्नुपर्छ पर्दैन। यो देश तिमीहरूको बाउको हो, तिमीहरूको बाउले आर्जन गरेको हो। यहाँ जथाभावी बोल्ने तिमीहरूले त्यो जनताले लाखौँ खुकुरी तिमीहरूलाई उठाएन भनेर तिमीहरू चाहिँ मिडियामा चाहिँ मिडियाका चाहिँ दलालहरूलाई पैसा खुवाएर अथवा के के गरेर तिमीहरू चाहिँ यो विदेशी अमेरिकाको भारतको स्वार्थमा काम गर्ने, अझ व्यापारीसम्म आज यो देशमा राजनीति गर्ने। हुन त यो दलालहरू, यो काङ्ग्रेस, एमाले, यो माओवादी, यो राप्रपा भन्ने दलहरूलाई नै आगो लगाएर चलाउनुपर्छ। यी नेताहरूलाई सबैले समातेर जेलमा हाल्नुपर्छ। यिनीहरूलाई नेपाली जनताले टुक्रा टुक्रा गरेर तपाईँको चाहिँ जस्तो चाहिँ तपाईँको बौद्ध धर्ममा मनाङ मुस्ताङमा मान्छे मरेपछि काटेर चाहिँ टुक्रा टुक्रा गरेर गिद्दालाई खोज्नु हुँदैनन्। अब नेताहरूले नेपाली जनताले टुँडिखेलमा ल्याएर यो एमसिसी पास गर्ने र भ्रष्टाचार गर्ने नेताहरूलाई टुँडिखेलमा ल्याएर जसरी चाहिँ मनाङ मुस्ताङमा त्यो मुर्दालाई चाहिँ जसरी काटेर चाहिँ त्यहाँ चाहिँ त्यहाँको लामाहरूले टुक्रा टुक्रा बनाएर गिद्दाहरूलाई खोज्यो नि, त्यसै गरी अब नेपाली जनताले एमसिसी पास गर्नुपर्छ भन्ने, विदेशीहरूलाई नागरिकता बाँड्नुपर्छ भन्ने, भ्रष्टाचार गरेर नेपाली जनतालाई तपाईँको शोषण गर्नेहरूलाई अब नेपाली जनताले टुक्रा टुक्रा बनाएर यो तपाईँको टुँडिखेलमा हालेर गिद्ध बनाएर यिनीहरूको शरीरलाई खुवाउनुपर्छ साथीहरू। हो कि होइन होला भन्नुहोस्? होइन भने यो मुलुक बच्दैन। के आज यी 100-200 वर्ष अगाडि, 400-500 वर्ष अगाडि यो विदेशीहरू आएर आज नेपाली मूलवासीहरूलाई र हाम्रो मूल घर, हाम्रो चाहिँ भनौँ न हाम्रो घरलाई आज कसैले चाहिँ मनपरी गरेर नेपाललाई चाहिँ विदेशीहरूको चाहिँ क्रीडा स्थल बनाउने काम अब हामी कदापि उनीहरूलाई दिन सक्दैनौँ। हामी अब यो काममा हामीले चाहिँ जुनसुकै खालको मूल्य चुक्नु परे पनि, जुनसुको रगत बगाउनु परे पनि र हामीले जतिसुकै सङ्घर्ष गर्नु परे पनि अब हामीले अब यो हाम्रो राष्ट्रघात, हामी जनतामाथि प्रहार गर्ने, हामी यी विदेशी।